मैले पास गरेको म भन्नु अलिकति म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो। दिएपछि अब सरले मलाई रेस्टिकेट भयो, रेस्टिकेट भएपछि अब भदौमा कुटाकुट भयो, रेस्टिकेट भयो। अब त्यतिखेर के थियो भन्दाखेरि मुङ्सिरमा नयाँ क्लास सुरु हुन्थ्यो, यता पथरीमा ल्याएर हाल्नुभयो। सुनपकुवा माध्यमिक विद्यालय भन्ने थियो। जेठमा फेरि ठुलो जाँच आइहाल्यो। उहाँ 8 क्लासमा पढ्दा पढ्दै आधी सकिएपछि कुटाकुट भइगयो, फेरि 8मै सुरु गर्नु पर्यो। यता आएर 8मा अब सुरु गरियो। हेर्नुहोस् एसके सर पढाइ अर्काको ठाउँ। अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मठो आउँदैन, मलाई खैनी खानुदेखि पढ्तिर केही आउँदैन थियो त्यतिखेर। क्लियर कुरा छ, सत्य कुरा यही हो। अब के गरेँ भन्दाखेरि मैले अब यो कसरी यसलाई चाहिँ नि अब यो सालको जाँच चाहिँ कसरी पार लाउने भनेपछि त्यही मेरै हामी पढ्ने ठाउँमा एकजना सुकुम्बासीको छोरो भेषराज चाम्लागाई भन्ने चाहिँ भर्खर एसएलसी डिस्टिङसन गरेको थियो, मोरङ जिल्लाको टप। उसलाई मैले 50 रुपियाँ पैसा दिएर त्यो जाँच लेख्ने काममा लगाएँ। लिएर गएँ, भेषराज चाम्लागाईलाई लिएर गएँ। मेरो काम के भयो भन्दाखेरि क्वेसन पेपर र त्यो आउट गर्ने छ, उ गर्ने। अब तपाईँलाई हेर्नुहोस् है सर, अब दोस्रो पहिलो पिसा फेर्न जाँदा क्वेसन आउट, पेपर आउट, दोस्रो पिसा फेर्न जाँदाखेरि इन। अब पट्याएर पनि ल्याउनु भएको छैन, यस्तो गरो बिस्तारो मिलाएर ल्याएर गरियो। मैले त्यो सालको जाँच सबै सकेँ। सकिसकेपछि अब भोलिपल्ट रिजल्ट भयो नि त। रिजल्ट हुँदाखेरि के भयो त मलाई थाहा छ? के को भयो? इङ्ग्लिसमा 39 आएको, 40 फुल मार्क 39, हिसाबमा 38, सबै विषयमा 35देखि माथि। अब त्यहाँ क्लासमा त अघि फर्स्ट सेकेन्ड थियो नि, तिनीहरूलाई टेन्सन भयो कि भएन ती क्लासमा? हेर्नुहोस् है, तपाईँलाई मान्छेले मान्छेको रिस गर्छ। यहाँ हाम्रो माधवजीले भन्नुहुन्छ कुकुरलाई कुकुरको रिस गर्ने कुकुर हुन्छ नि, बिरालोको रिस गर्ने बिरालो हुन्छ, मान्छेको रिस गर्ने मान्छे हुन्छ। त्यहाँ क्लासमा पनि फर्स्ट बोयहरू मेरो रिस गर्न थाले। अब मलाई यिनीहरूलाई के थाहा छ मेरो जाँच भेसेले लेखेको भन्ने थाहा छ त? अब मलाई सिक्न आयो भने कति पिट्छ। मैले तर्केर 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 अब ठुलो जाँच आयो। ठुलो जाँच आइसकेपछि मैले के गरेँ? भेसे कलेज पढ्न गइगयो। अब कहाँ 50, त्यतिखेरको 50 रुपियाँ भनेको अहिलेको 5 लाख जस्तो होइन। भेसे कलेज पढ्न गइगयो भेषराज चाम्लागाई मसँगै पढेको, यो अहिले यो वीर हस्पिटलको त्यही क्लासमा वीर हस्पिटलको भिसी भएको छ भूपेन्द्र बस्नेत, अस्तिको मेरो क्लासमेट हो। मैले त्यो अस्ति भनेको ठुलो मान्छे भयो होइन तिमी भनेर भनेको भिसी। अब भेसे गइगयो क्लास पढ्न। अब ठुलो जाँच आयो नि त, ठुलो जाँचमा गएर अब सरले ठ्याक्कैसितले लेख्नु गएर नाम लेखेर जिम्मा लगाइने। अनि तैँले जाँच किन नलेखेको भन। सरलाई त भन्ने कुरो होइन नि, भेसे बाहिर गयो अब आउँदैन भनेर। अनि मैले भने अस्ति मेरो सर इङ्ग्लिसमा 39 आइरहेछ, मलाई चाहिने 32, मलाई 7 मार्क बढी भइरहेछ, त्यो बरु अर्कालाई दिएर पास गरिदिनुहोस् तपाईँ, मलाई 32ले पास हुन्छ, म किन जाँच लेख्नु? किन मलाई पढ्नु नै थिएन। यहाँको शिक्षा पढेको थियो भने यतिखेर मैले कोरियन भाषा सिकेर कोरिया जानु पर्थ्यो, बुझ्नुभयो? कोरियन भाषा सिकेर। यो पढाइ हो नेपालको? यो पढाइलाई पढाइ भन्नुहुन्छ तपाईँहरू? म घरमा दुई दुईवटा तिन तिनवटा डक्टर पढाउने मान्छे, मलाई थाहा छैन यहाँको पढाइ कस्तो हो भनेर। मैले अघि भने त नेपालमा पहिलोचोटि हिन्दू विश्वविद्यालय बन्छ, दुर्गा प्रसाईले बनाउँछ। त्यसको भूमि पूजन गर्नलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ। ल भूमि पूजन गर्न, बुझ्नुभयो? कुरा त्यहाँ पुगेको छ। किनभने क्रिस्चियनहरूले चर्च बनाए, मुस्लिमहरूले मदरसा र मस्जिद बनाए, अब हामीले हिन्दू विश्वविद्यालय बनाएर बटुकेहरू पढाउनुपर्छ। हाम्रो हिन्दू कल्चर कराएर मात्रै हुँदैन नि, हिन्दू राज्य चाहियो भनेर। उता पशुपति कोटिहोममा हेर्नुहोस् त, त्यो कोटिहोममा मलाई लिन आएका, मलाई सुरुमा असार 15 गते नै निम्तो आएको, म जाँदिनँ भनिदिएको। मैले ती मान्छे हेर्दैखेरि नि तपाईँहरूको उद्देश्य के हो भनेर सोधेँ। पैसा उठाउने भने, पैसा उठाउने भनेपछि मैले के भने थाहा छ? कोनि के गर्नलाई पैसा उठाउने अरे, कता के आश्रम बनाउनलाई। मैले के भने भने गीताको 17औं अध्याय पढ्नुहोस्। गीताको 17औं अध्यायमा ब्यासमा बसेको बाहुनले, ब्यासमा बसेको गुरुले, पण्डितले चन्दा दिनु पनि हुँदैन, लिनु पनि हुँदैन। त्यहाँ गएर भगवान्सँग गर, तपाईँहरूले बुझ्नुहोस्, हे भगवान् मेरो यो काम गरिदियो भने म तिमीलाई 1 किलो लड्डु चढाउँछु भनेर भन्नु पनि हुँदैन। त्यो त भगवान्सँग डिल हो। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने पुराणमा गएर दिन्छु त्यो गर्छु भन्नु हुँदैन। मैले आज त्यत्रा त्यत्रा स्कुलहरू बनाएको छु, झापामा गएर हेर्नुहोस्, मेरो नाम लेखेको छैन छ,
छैन, 5-5 करोडका स्कुल।
5-5 करोडको स्कुल बनाएको छु, मैले लेखेको छैन नाम, कहिले पनि लेख्दिनँ। त्यत्रा मन्दिरहरू बनाएँ, काहीँ पनि मेरो नाम लेखेको छैन। ती मूर्तिहरूमा दुर्गा माताका मूर्ति राखेका छन् नि ड्याम ड्याम, मैले काहीँ गरेको छैन, म काहीँ लेख्दिनँ, किनभने मैले मेरी आमा हुन्, मैले विराजमान गराउनुपर्छ, मैले उहाँलाई संस्कार गरेर राख्नुपर्छ। म त उहाँको भक्त हो नि, अनि मैले दान दिएको हो र उहाँलाई। त्यसले गर्दा यी सबै कुराहरू, यी कल्चरका कुरा, यी प्राकृतिकका कुरा, यी सबै कुरा बुझ्नुपर्छ। र अब मैले उहाँको कुराको अलिकति जवाब दिनु पर्यो। उहाँले मलाई प्रचण्डको कुरा गरिनुहोस् भन्नुभयो। तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि मैले पटक पटक भन्नु त प्रचण्डको दुबईमा लगानी छ, मैले भनेको अस्ति प्रचण्डले त्यो ऊ हुने बित्तिकै मैले प्रचण्डलाई भनेको, तपाईँ कहाँ ल्याकिङ हुनुभयो, ठुलो गल्ती गर्नुभयो तपाईँले। 62-63मा तपाईँले जनयुद्ध सुरु गर्दाखेरि के भनेर सुरु गर्नुभएको थियो भन्दाखेरि सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर तपाईँले ल्याएको शब्द हो नि त, कम्युनिस्टहरूका शब्द हो नि त। तपाईँलाई त्यही भएर हामीले साथ दियौँ। र तपाईँले 62-63मा आउँदाखेरि तपाईँसँग न टिम थियो न तपाईँसँग केही थियो। तपाईँसँग मलाई अहिले टिमको कुरा गर्छन् नि, म त्यतिकै अगाडि आएको होला, मैले त नदेखाएको पो त, देखायो भने फुटाइदिइहाल्दो रहेछन्, यहाँ किनिदिइहाल्दो रहेछन्। यहाँ मैले बुझेको छैन। मेरो तपाईँको अक्सफोर्ड र हार्वर्डमा पढ्ने 150 जनाले मेरो सबै बनाउँदैछन्, तयारी गर्दैछन्। मैले त्यत्तिकै चलेको, त्यत्तिकै रिसर्च गरेको छुइनँ नि, किन यी प्रमाण आए? यी प्रमाणका लागि मैले दसौँ करोड रुपियाँ खर्च गरेको छु। म त्यत्तिकै भात खाएर बसेको छु।